नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित यो अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 66औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुनेछ। आज मेघ बर्साउने धारणी सूत्रको भाग 2 वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याइ तेह्राइ सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। आज मेघ बर्साउने धारणी सूत्रको भाग 2 वाचन हुनेछ। यो सूत्रको धारणा गर्नाले अथवा शास्त्रीय मान्यता अनुसार अभ्यास गर्न सकेमा खडेरीको समयमा पनि वर्षा हुन सक्ने सम्भावना रहनेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम तथागत आर्त सम्यक सम्बुद्ध प्रतिपन्न जम्बुमेघ तेजस्वी शिव प्रभाकर ज्योतिर्वाण सर्वमहामेघ स्वाहा। तथागताय महामेघ उत्पन्न आह्वान स्वाहा। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। हे नागाधिपति, तथागतका यी नामहरू उच्चारण गरी हवन गर्नाले महामेघ उत्पन्न हुनुका साथै सबै नागहरूका सबै पीडा अन्त हुनेछन्, सुख र आनन्दले सम्पन्न हुनेछन्। यस जम्बुद्वीपमा समय अनुकूल वर्षा हुनेछ। घाँसपात र ढलेको रुखहरू सबै हुर्केर आउनेछन्, घना हुनेछन्। यसबाट सबै नागहरू सुरक्षित हुनेछन् र समृद्ध हुनेछन्। हे भगवान, भविष्यमा यस जम्बुद्वीपमा वर्षा नहुँदा उक्त बताइएको सूत्र वाचन गरेमा मुसलधारे वर्षा होस्। भयावह विपत्ति उत्पन्न हुने कालमा धर्ममा नलाग्नेहरूले प्राणीहरू महामारी रोग आएको समयमा, विपद उत्पन्न हुने बेलामा, रोग र मृत्युकालमा, नराम्रो नक्षत्रको उपस्थिति रहेको कालमा महामारी रोग, हिंसा र आपत्ति सबै शान्ति पारिदिने त्यस प्रकारको धारणीको गुह्य मन्त्रको मूल सूत्रहरू बताइदिनुहोस्। बुद्धको अधिष्ठानले अधिष्ठित गरिदिनुहोस्। यसबाट सबै नागहरूलाई राम्ररी प्रेरित गर्न सकोस्, सबै देवताहरूलाई आनन्द पार्न सकोस्, सबै मारलाई विनाश गर्न सकोस्, प्राणीहरू भयबाट मुक्त हुन सकोस् भनी नागाधिपतिले बिन्ती गरे। हे नागाधिपति, तिमीले सर्वप्राणीको हितको निम्ति तथागतलाई बिन्ती गरेकोमा साधुवाद। सर्वसत्तार्थ हितको सुखको लागि बुद्धहरू र बोधिसत्वहरूले अधिष्ठान गरी अनुमोदन गरेको धारणलाई बताउँछु, राम्ररी सुन। त्यसले वर्षाको अभाव हुँदा पनि पानी पर्नेछ, अधिक वर्षा भएमा रोकिदिनेछ, मृत्युको आपत्तिलाई शान्त गर्नेछ, सबै देवतामा सुख पैदा गर्नेछन्, सबै मारलाई विनाश गर्नेछन्, सबै प्राणीहरूलाई सुखले सम्पन्न पार्नेछन्। तद्यात महाज्ञान अवभाषणी श्री तेज लक्ष्मी विक्रम वज्र सहर्ते परम विराजे निर्मले गुणकेतु सूर्यप्रभा विमलाङ्गाष्टि भरभर सम्भार सम्भार दुदुनु हणहण महाप्रभे विद्युत महामोह अन्धकारे प्रज्ञसूत्री परिपूर्ण मैत्री मैत्री विवारण स्कान्द्र मैत्री बुद्ध ज्वाला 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 बुद्धाय बोधङ्ग कुसुमे दशबली चतुर वैशरदे अष्टधारे अनेविक बुद्ध धर्मे शुभमती पुण्यराशि शुक्लधर्म समन्वती गम्भीरे विरजस्के विमलो विशेते प्रवते निरप्रभे धर्मे सर्वलोक ज्येष्ठे परप्रवरे अनुतरे असङ्गे।
धर धर धिरी धिरी धुरु धुरु शान्तमते चर चर चिरी चिरी चुरु चुरु पर बुद्धास्मते महाप्रज्ञापारमितै स्वाहा। तथागत वैरोचनमा वन्दना। बुद्ध र बोधिसत्वहरूमा वन्दना। यस जम्बुद्वीपमा वर्षा गराउनका लागि सम्पूर्ण नागहरूको सार पाठ गर। बुद्ध र बोधिसत्वहरूको सत्यले वर्षा गराऊ न बाधा पार्ने पाँच किसिमको बाधाहरू हटेर जाओस्। तद्यात सर सर सिरी सिरी सुरु सुरु नागान जब जब जीवी जीवी जुबु जुबु चर चर चिरी चिरी चुरु चुरु बर बर बिरी बिरी बुरु बुरु मैत्रेय चित्त करुणा चित्त प्रमोदित चित्त उपेक्ष चित्त भर भर भिरी भिरी भुरु भुरु घड घड घिडी घिडी गुडु गुडु तड तड री री तुडु तुडु कल कल किली किली कुलु कुरु रुडु रुडु धम धम दिमी दिमी धुम धुम स्वाहा। ओम नर नर निरि निरि नुरु नुरु स्वाहा। घट घट गिडी गिडी गुडु गुडु सर सर सिरी सिरी सुरु सुरु ओम फट स्वाहा। 2 3। शक्रदेवको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। चतुर महाराजको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। अष्ट महानागहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। श्रोतपन्नहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। सकृतगामीहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। अनागामीहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। आहार्तहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। कल्याण मित्रहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। प्रत्येक बुद्धको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। बुद्ध र बोधिसत्वहरूको सत्यले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। तथागतहरूको सत्य र अधिष्ठानले यहाँ जम्बुद्वीपमा वर्षा गराऊ। देवताहरूको सत्यले सबै आपद विपद शान्त भएर जाओस्। यक्षहरूको सत्यले सम्पूर्ण प्राणीहरूको सुरक्षा होस्। गन्धर्वहरूको सत्यले सबै प्रकोप र विपदहरू भस्म होस्। असुरहरूको सत्यले सबै नक्षत्रको दोष निवारण होस्। गरुडहरूको सत्यले सम्पूर्ण नागहरू सुरक्षित होस्। सबै नागहरूको सत्यले जम्बुद्वीपमा राम्रो वर्षा होस्। गरुड र नागको मैत्रीले यहाँ जम्बुद्वीपमा वर्षवास होस्। किन्नारहरूको सत्यले सम्पूर्ण पापहरू नष्ट होस्। ब्रह्माण्डमा सम्पूर्ण प्राणीहरू सुखी रहन्। महारोगको सत्यले निरन्तर वर्षा होस्। मानिसहरूको सत्यले मानव जातिको सुरक्षा होस्। पानी पार्ने पाँच प्रकारका बाधाहरूले पकडिराख स्वाहा। तद्यात कर कर किरी किरी कुरु कुरु दर दर दिरी दिरी दुरु दुरु नट नट निटी निटी नुटु नुटु मेघकाल मेघ स्रोत मेघनाद मेघ विश्राम मेघ मुकुट मेघमाली मेघ विभूषण मेघबाण मेघ निवासिनी मेघ गर्भ मेघ जडधारी मेघ प्रभा मेघ सेविके मेघ वैपुलवासी पूजार्थ मेघदराची अनाज ल्याउने पर्वत कन्दरवासी नागमाता भगवती स्वाहा। श्रीमद महामेघ नक्षत्रवर्ण शीतल स्पर्श महाभय गोचरी महानाग विक्रीडित भगवती स्वाहा। तथागतको अधिष्ठानद्वारा यस जम्बुद्वीपमा वर्षा गराइदेऊ। ओम धर धर धीरे धीरे धुरु धुरु धीरे धीरे धुम धुम धुमरी नौसिर भएको महामेघमाली विद्युत गणमालिनी सर्वभुजम गन्धारी मेघानुरूप वस्त्रधारिणी सर्वउग्र विषगोत्री स्वाहा। मेघ भ्यू आरोहणी मेघ गर्जन नाद गर्जन नागगण प्रेरित देवी महामेघ मालिनी स्वाहा। सबै तथागतहरूको अधिष्ठान यस जम्बुद्वीपमा आवश्यकता भए अनुसार वर्षा गराइदेऊ। 2 3। ओम यर यर इरी इरु इरु जर जर जिरी जिरी जुरु जुरु जर जर गुडु गुडु गड गड गिडी गिडी हर हर इली इली मुलु मुलु तल तल तिली तिली तुरु तुरु आना आना बद बद पच पच गण्य गण्य मर्द मर्द प्रमर्द र प्रवर सवि ध्यान मैत्रेय ज्ञायपति ज्ञापति स्वाहा। बुद्धे बुद्धे हर हर पापम सत्व सत्वाणम अधिष्ठीयं पुण्यं सर्व उद्दाणं धरणीधरे धरणीधरे शुभमाते गुणाग्रा पापणे महाज्ञानो लगे शुक्लधर्मे सद्यपति महायुधिष्ठे त्रैलोक ज्येष्ठी भगवती मैत्रबुद्धि अपुर्य सर्वक्षेत्राणि शुक्ले श्वेते वरदरे पण्डरवासिनी दुदुरे दुदुरु सम सम समन्त मनसे स्वाहा। त्रिकालका सर्व तथागतको सत्य र मैत्री चित्तले यस जम्बुद्वीपमा समयमै वर्षा गराइदेऊ।
ओम नागे नागे महानागे घोरमणसे नागहृदय धुमाकुले उग्रे रोसे प्रचण्ड तेज विग्रवे आशिविषे आगिदौरे कृष्ण पिङ्गले चञ्चले लोलजिहे महाफणकरे कलापपासी रुद्रवासिनी डुडुम्बे धन धन सकिणी कण कण गण गण महागण गणि पर पर पिरि पिरि पुरु पुरु विस्फुरजणी भुरु भुरु महाभोगे मणिधारी मणिधारी फिरि फिरि फुरु फुरु फर फर वर्ष जम जलम्ब बुदरे शम्भु शम्भु बततु टुटुमे धुन्दु धुन्दुवे मेघ प्रभे मेघवाहिनी ढग ढग डुडुम्बे धन धन सकिनी कण कण गण गण महानागणे निरातन्त्रु निरातन्त्रु वज्रधर करी महानादिदय धुम धुम धुमक स्थिक जङ्गिरी भुजङ्गमे विकट सङ्कटे गोरे विस्फुटजनी विवृत जम्बे स्वाहा। सबै बुद्ध र बोधिसत्वहरूको अधिष्ठान र सत्य एवं मैत्री चित्तले यस जम्बुद्वीपमा वर्षा गराइदेऊ। नमो सर्वबुद्धाभ्या सिद्धायन्तु मन्त्रपादणी स्वाहा। भगवानले यति आज्ञा गरेपछि त्यहाँ उपस्थित सबैले भगवानको वचनलाई अनुमोदन गरे, अभिनन्दन गरे। मेघ वर्षाउने धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकारा महापञ्चामृत स्वाहा। यसबाहेक ठुलो वर्षा गराउन चाहेमा खुला भएको पवित्र स्थानमा निलो चन्दुवा टाँगा, निलो झन्डा फहराऊ। धर्मवाचकले स्नान गरे अष्टशीलमा रही शाकाहारी भोजन गर्न उत्तम हुनेछ। वाचकले पूर्वपट्टि मुख गरी तथागतको वन्दना गर। यो आर्य मेघ वर्षाउने धारणी सूत्रलाई अखण्ड रूपमा दिनरात पाठ गर, जसले भरेको नील कलश चारवटा राख। रत्नमण्डल सहित बलितोर्माहरू आफ्नो गुरु परम्परा अनुसार राख्नु। अर्घम पुष्पम धूपम दीपम नैवेद्यम सर्वपरिकार महापञ्चामृत तयार गरी राख, चढाउ, अर्पण गर। त्यसपछि दक्षिणपट्टि 5 हात जतिमा 5 श्री नागराजको नाग सेवा सहित लेख। पश्चिमपट्टि 7 हात जतिकोमा 7 श्री नागराजको नाग सेवा सहित लेखा। उत्तरपट्टि 9 हात जतिमा 9 श्री नागराजको सेवक सहित लेखा। पूर्वपट्टि 3 हात जतिकोमा 3 श्री नागराजको नाग सेवा सहित गाईको गोबरको झोलले लेखा। धर्मवाचकले आफ्नो शरीरको रक्षा गरी मैत्री भाव राखेर सर्व प्राणीप्रति करुणाको भाव राखी सर्वबुद्धहरू र बोधिसत्वहरूमा प्रार्थना गर्नु। सबै नागहरूलाई पनि आह्वान गर्नु। यो सूत्रको आधारमा तोकिएको विधि विधानलाई पूर्ण पालना गरी महामेघको यज्ञ गरेमा 3 दिनभित्र पानी पर्ने सम्भावना रहन्छ भनी आज्ञा गर्नुभयो। त्यहाँ उपस्थित सबैले भगवानको वचनलाई अनुमोदन गरे, अभिनन्दन गरे। मेघ वर्षा दोस्रो भाग समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो मेघ वर्षाउने धारणी सूत्रको भाग 2 वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल dhirgurung2020@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।